दा र देशको अर्थ र प्रयोग गर्ने तरिका। दा र देश दुवैको अर्थ हो अथवा हुन्छ भन्ने हुन्छ र यी दुवै वाक्यको अन्तिममा आउने गर्दछन्। यहाँ दुईवटा उदाहरण हेरौँ, 1 र 2 नम्बरमा। 1 नम्बरमा कोरेवा होन देश, कोरेवा होन देश, होन भनेको किताब, कोरेवा यो किताब हो। 2 नम्बरमा पनि कोरेवा होन्दा, कोरेवा होन्दा, यो किताब हो। दुईटै सेन्टेन्सको अर्थ चाहिँ एउटै हो, तर अन्तिममा चाहिँ दा र देश लागेको छ। अब यसको फरक चाहिँ के छ अथवा कस्तो बेलामा दा अथवा देश लगाउने भनेर सामान्य रूपमा हामी बुझौँ। सबैभन्दा पहिला देश। देश चाहिँ पोलाइट अथवा फर्मल रूपमा युज गरिन्छ। यसै गरी आफूले अरूका लागि भनिरहेको छ अथवा अरूले चाहिँ आफूले भनेको कुरालाई ध्यान दिएको छ, वरिपरिको मान्छेलाई विचार गरेर बोल्नु पर्दाखेरि चाहिँ औपचारिक रूपमा अथवा फर्मल रूपमा बोलिन्छ र त्यो बेलामा चाहिँ देश लगाइन्छ। यसका चारवटा उदाहरण हेरौँ। 1 नम्बरमा कोरेवा होन देश, कोरेवा होन देश, यो किताब हो। 2 नम्बरमा वातासिवा गाकुसे देश, वातासिवा गाकुसे देश, म चाहिँ गाकुसे भनेको विद्यार्थी हो। 3 नम्बरमा आ जिसिन देश, आ जिसिन देश, ओहो भुइँचालो आयो। यसै गरी 4 नम्बरमा आसितावा आमे देश, आसितावा आमे देश, आसितावा भनेको भोलि, आमे देश पानी पर्छ। यी सबै सेन्टेन्सको अन्तिममा देश आएका छन् र यी चाहिँ फर्मल रूपमा अथवा औपचारिक रूपमा जुनसुकै ठाउँमा बोले पनि राम्रो हुन्छ, अथवा रेस्पेक्ट गर्नुपर्ने मान्छेसँग बोले पनि भयो, अथवा आफू सोसरको साथीभाइसँग बोले पनि भयो। सबै अवस्थामा चाहिँ देश लगाएर बोले पनि हुन्छ। यसै गरी दाको प्रयोग चाहिँ क्याजुअल अथवा इन्फर्मल रूपमा गरिन्छ, अथवा बोल्ने मान्छेले आफ्नो फिलिङ र एक्सप्रेसनलाई मात्रै फोकस गरेर बोल्दाखेरि दाको प्रयोग गरिन्छ। यसै गरी आफू सोसर अथवा साथीभाइ परिवारका सदस्यहरूसँग बोल्दाखेरि पनि दाको प्रयोग गरिन्छ। यसका उदाहरणमा अघि हामी देश लगाएर बनाएका चारवटा सेन्टेन्सलाई लियौँ। 1 नम्बरमा कोरेवा होन्दा, अघि चाहिँ हामीले कोरेवा होन देश भनेका थियौँ। यसै गरी वातासिवा गाक्सेदा, 3 नम्बरमा आ जिसिन्दा र 4 नम्बरमा आसितावा आमेदा। 1 नम्बरमा कोरेवा होन्दा, यो किताब हो। 2 नम्बरमा वातासिवा गाक्सेदा, म विद्यार्थी हो। 3 नम्बरमा आ जिसिन्दा, ए भुइँचालो आयो। 4 नम्बरमा आसितावा आमेदा, भोलि पानी छ, पानी पर्छ। यो सबैको अर्थ एउटै हुन्छ, तर बोल्दाखेरिको अवस्था अथवा कोसँग बोलिरहेको छ भनेर चाहिँ फर्मल्ली बोल्ने कि इन्फर्मल्ली बोल्ने भन्ने अवस्थामा चाहिँ दा र देशको युज गर्ने सिनारियो फरक हुन्छ। सामान्य रूपमा यसरी बुझौँ कि जस्तै आफूले रेस्पेक्ट गर्नुपर्छ अथवा फर्मल्ली बोल्नुपर्छ भने देश लगाउने, अथवा रेस्पेक्ट गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने अवस्थामा अथवा क्याजुअल अवस्थामा चाहिँ दा लगाएर बोल्ने। यसै गरी दा र देशको पास्ट फर्म पनि सिकिराखौँ। दाको पास्ट फर्ममा दात्ता, दात्ता हुन्छ भने देशको पास्ट फर्ममा देसिता, देसिता। जस्तै हिमादा, हिमादा, हिमा भनेको फुर्सद, हिमादा फुर्सद छ। यसको पास्ट फर्ममा हिमा दात्ता, हिमा दात्ता फुर्सद थियो। यसै गरी हिमादेश, हिमादेश, हिमादेश भनेको पनि फुर्सद छ। यसको पास्ट फर्ममा हिमादेशिता, हिमादेशिता फुर्सद थियो। यसै गरी दा र देशको चाहिँ नेगेटिभ फर्म कसरी बनाउने? दाको नेगेटिभ फर्ममा ज्यानाई, ज्यानाई र देशको नेगेटिभ फर्ममा ज्या आरिमासेन, ज्या आरिमासेन अथवा देवा आरिमासेन, देवा आरिमासेन। जस्तै हिमादा, हिमादा फुर्सद छ। यसको नेगेटिभ फर्ममा हिमा ज्यानाई, हिमा ज्यानाई फुर्सद छैन। यसै गरी हिमादेश, हिमादेश फुर्सद छ र यसको नेगेटिभमा हिमा ज्या आरिमासेन, हिमा ज्या आरिमासेन अथवा हिमा देवा आरिमासेन, हिमा देवा आरिमासेन।
यसै गरी दा र देशको पास्ट नेगेटिभ फर्म कसरी बनाउने? दाको नेगेटिभ फर्म ज्यानाई, ज्यानाई हुन्छ भने यसको पास्ट नेगेटिभ फर्ममा ज्यानाकात्ता, ज्यानाकात्ता। यसै गरी देशको नेगेटिभ फर्ममा ज्या आरिमासेन अथवा देवा आरिमासेन हुन्छ भने यसको पास्ट नेगेटिभ फर्ममा ज्या आरिमासेन देस्ता, ज्या आरिमासेन देस्ता अथवा देवा आरिमासेन देस्ता, देवा आरिमासेन देस्ता। जस्तै हिमादा, हिमादा, यसको नेगेटिभ फर्ममा हिमा ज्यानाई, हिमा ज्यानाई र यसको पास्ट नेगेटिभ फर्ममा हिमा ज्यानाकात्ता, हिमा ज्यानाकात्ता। यसै गरी हिमादेश, हिमादेश, यसको नेगेटिभ फर्ममा हिमा ज्या आरिमासेन, हिमा ज्या आरिमासेन र यसको पास्ट नेगेटिभ फर्ममा हिमा ज्या आरिमासेन देस्ता, हिमा ज्या आरिमासेन देस्ता।